प्राइभेट सेक्टर निश्चय नै उत्साहित पनि छ र यो लेभल अफ स्टेबिलिटी चाहिँ हामीले रेयरली देख्न पाउँछौँ अहिलेको सिस्टममा। त्यो हुनाले हामी सबै चाहिँ उत्साहित छौँ, आशावादी छौँ। हामीले यो सोसियल हाम्रो पर्सेप्सनमा अलिकति चेन्ज गर्ने, अब यो इन्कम जेनेरेसन भन्ने एउटा पार्ट भयो, तर वेल्थ क्रिएसन भन्ने कुरा त्यो चाहिँ अलग हिसाबले हामीले हेर्नुपर्छ। नेपालमा अहिले अब यो पुँजी निर्माण, यो ग्रस फिक्स क्यापिटल फर्मेसन चाहिँ घटिरहेको छ, प्राइभेट सेक्टरको पनि घटेको छ। त्यसलाई हामीले चेन्ज गर्नुपर्छ र वेल्थ क्रिएसनलाई बढावा दिने र त्यसलाई सेलिब्रेट गर्ने खालको सोसाइटी हामीले बनाउनुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ अब ट्रस्ट डेफिसिट जुन छ हाम्रो पब्लिक र प्राइभेट सिस्टममा, त्यसलाई सुधार गर्दै लिएर जानुपर्छ। बिजनेस कन्फिडेन्स त्यसरी नै बढ्छ। क्ल्यारिटी र प्रेडिक्टेबिलिटीका कुराहरू हाम्रो साथीहरूले भन्नुभएको छ, त्यो अगाडि आउँछ र त्यसले उत्पादन बढाउने, आयात प्रतिस्थापन गर्ने र हामीले स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने बाटोतिर हामी लाग्नुपर्छ होला। त्यसको लागि इन्डस्ट्री डेभलपमेन्ट स्ट्राटेजी अहिले अब डेभलप्ड कन्ट्रीहरूले पनि यो यसमा चाहिँ हामी कल गरिरहेका पाउँछौँ अहिले रिसेन्ट डेजमा। नेपालले त्यसमा ढिलो गर्नु हुँदैन। नयाँ लजहरू हामीले धेरै अगाडिदेखि भनिरहेका छौँ, त्यसमा एन्टिसिपेटरी बेलका कुरा साथीले भन्नुभयो, डिक्रिमिनलाइजेसन कर्पोरेट लज, इन्डियामा जनविश्वास बिल भनेर एकैचोटि 80वटा एक्टमा 800वटा जतिको अफेन्सेसहरूलाई एकैचोटि उहाँले हटाउनु भएको छ। त्यसमा पनि हामीले हेर्नुपर्छ so that private sector feel confident to invest more and expand. र सँगसँगै अरू त्यस्तै धेरै ऐन कानुनका कुराहरू छन्। सिएनआईले टाइम एन्ड अगेन हामीले बताइ गरिरहेका छौँ, पब्लिस गरेर दिएका पनि छौँ। र यही सिलसिलामा सिएनआईले $100 बिलियन इकोनोमीलाई कसरी अचिभ गर्न सकिन्छ भनेर एउटा रोड म्याप तयार गरिरहेको छ। त्यसमा लिगल प्रोभिजन्सहरू के हुनुपर्छ, कति एडिसनल इन्भेस्टमेन्ट चाहिन्छ, एक्ज्याक्ट रोड म्यापको के हुनसक्छ भन्ने कुरामा हामीले काम गरिरहेछौँ। त्यसमा अहिले 6%को रियल ग्रोथ हामीले एभरेज एनुअल ग्रोथ अचिभ गर्न सक्यौँ भनेदेखि 2033मा 7 वर्षभित्र $100 बिलियनको नोमिनल इकोनोमीमा जान सकिन्छ र 2039मा चाहिँ रियल टर्ममा 13 वर्षमा चाहिँ जान सकिन्छ भन्ने छ। त्यसको र 2050मा $191 बिलियनको इकोनोमी र अप्पर मिडल इन्कम कन्ट्री चाहिँ 2046मा जान सकिन्छ भन्ने छ। त्यसको डिटेल भ्यालिडेसन वर्कसप हामी गर्दैछौँ। एकदम नियर फ्युचरमा हामी त्यसलाई पब्लिस पनि गर्छौँ। बजेटको समय छ, समय पनि को पनि कमी छ।